नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ युवा अभियन्ता हरीश गिरी। उहाँसँग आज हामी बाले नेतृत्वमा सरकार गठन भइसकेसँगै खास गरी सत्ताको चरित्र र पछिल्लो समय सरकारले गरिराखेका काम कारवाही र त्यसमाथि उठिराखेका प्रश्न र अहिले पनि जो युवाहरू सडकमा छन्, किन सडकमा, यिनी विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यहाँ लगातार सडकमै देखिनुहुन्छ, चाहे त्यो सुकुम्बासीको सम्बन्धमा सरकारले सुरुवाती चरणमा लिएका कदमको विरुद्धमा होस् वा पछिल्लो समय जुन होल्डिङ सेन्टरमा जे खालको दृश्य देखियो त्यो विषयमा वा गणेश नेपालीकै सन्दर्भमा आत्मदाहपछि सृजित जुन अवस्था थियो त्यो सम्बन्धमा पनि यो अहिले अब सरकार युवाहरूकै छ, तर युवाहरू नै फेरि सडकमा पनि उत्रिराखेको देखिन्छ। यो विरोधाभास किन तपाईँहरू सडकमा?
अब जुन यो सरकार छ, यो सरकार चाहिँ तपाईँले भने जस्तै युवाहरूकै सरकार हो, युवाहरूले नै राखेका हो। तर युवाहरूको भयो कि भएन यो प्रश्न हो क्या। चाहिँ प्रश्न चाहिँ युवाहरूले बनाएको सरकार हो कि होइन, या युवाहरूप्रति यो उत्तरदायी भयो कि भएन भन्ने हो। भन्दा यो सरकार अहिले पछिल्लो चरणमा जुन यो 100 दिनको यो हनीमुन पिरियड भनिन्छ, यो हनीमुन पिरियडमा सरकार जनता न युवा न यहाँका आम नागरिक कुनै प्रति पनि उत्तरदायी भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि यहाँका सुकुम्बासी भन्नुहोस्, यहाँका युवा भन्नुहोस्, यहाँका चाहिँ तपाईँको अन्य व्यक्ति भन्नुहोस्, नागरिक समाज भन्नुहोस्, मानवाधिकारवादी भन्नुहोस्, सबै सबै चाहिँ सडकमा जाने स्थिति भइरहेको छ।
किन यहाँलाई त्यो लाग्यो? जस्तो अहिले हेर्दाखेरि त उमेर हेर्दाखेरि, उमेर समूह नै हेर्दाखेरि सांसददेखि मन्त्रीदेखि स्वयं प्रधानमन्त्री नै युवा नै हुनुहुन्छ।
हो,
उहाँहरूले त झन् युवाहरूको मनोभावना अलि राम्रोसँग बुझ्ने, त्यही अनुसारको नीति नियम, त्यही अनुसारको शासन, त्यही अनुसारको कार्यशैली, चिन्तन सब त्यही अनुरूप हुनुपर्ने हो नि। तर त्योभन्दा फरक ढङ्गले यहाँले विश्लेषण गरिराख्नु भएको छ, के कारणले तपाईँ यो निष्कर्षमा?
हामीले अपेक्षा गरेका कुरा के हो राज्यसँग, यो सरकारसँग अपेक्षा गरेका कुरा के हो भन्दाखेरि पहिलो कुरा भनेको छ सुशासन थियो, भ्रष्टाचारको अन्त थियो र स्थायित्व थियो र यो म्यान्डेट पनि यो सरकारले यही नै थियो। तर यस्तो देखिएन। पछिल्लो समय हेर्नु हो भने पछाडि सरकार एकदम निर्मम भएको, गरिबमाथि, युवाहरूमाथि, पत्रकारहरूमाथि, मानवाधिकारवादीमाथि, नागरिक अगुवामाथि र सरकारको विरुद्धमा जो जो बोल्छ त्योमाथि सरकार निर्मम भए देखियो पहिलो। दोस्रो कुरा चाहिँ सरकारबाट अपेक्षित रूपमा जुन किसिमको तपाईँको रिजल्ट आउनु पर्थ्यो सरकार आउन सकेन। हामी 100 दिनमा होल सिस्टमको चाहिँ परिवर्तन खोज्या होइन, तर नागरिकले महसुस गर्न सक्ने चाहिँ केही न केही चाहिँ खोजेका थियौँ महसुस गर्नलाई, तर राज्यले त्यो दिन सकेन। तपाईँले हेर्नुहोस्, न सुकुम्बासी समस्या यसले समाधान गर्न सक्यो, यसले बल्झाएर मान्छेलाई आज सडकको बास बनाइदिएको छ, न यसले चाहिँ युवालाई रोजगार दिने गरिकन कुनै एउटा कार्यक्रम लिन सक्यो, न तपाईँको बजेटमा कहीँ न कहीँ अलिकति युवा वा गरिब कहीँ समेटा देखियो, न तपाईँको के गरे आएर पछिल्लो चरणमा देखिएका केही सुनिएका ती भ्रष्टाचारका भन्नेका BYD काण्ड होस् या अर्थमन्त्री रेट हेरफेर गरेका कुरा होस् या तपाईँको के गरे आएर यो हाम्रा प्रधानमन्त्रीले चाहिँ राष्ट्रिय अखण्डतामाथि उठाएको प्रश्न होस् जुन नेपालले भारतको सीमा मिचाछ भन्ने कुरा होस्, कहीँनिर पनि यो वर्ग, यो युवा वा यो भनौँ समूह जमातले चाहिँ यो मेरो देश हो, मेरो राष्ट्र हो, मेरो सरकार हो भनेर महसुस गराउन सक्यो कि सकेन, यो हो नि त महत्त्वपूर्ण कुरा भन्दा सकेन। हो, यस कारणले नै सबै सडकमा अहिले चाहिँ।
जस्तो अहिले सुकुम्बासीको समस्याको सम्बन्धमा यहाँ आफै पनि त्यो आन्दोलनमा देखिनुभयो, दाङदेखि काठमाडौँसम्म यहाँले देखेको दृश्य चाहिँ के थियो?
राइट राइट राइट। हो,
सरकारले कहाँनिर चुक्यो जस्तो लाग्छ यहाँको हेर्छ?
सरकारले पहिलो कुरा भनेको हाम्रो बुझाइ के हो भन्दाखेरि सरकारमा अहिले भएका सबै युथहरू हो, त्यो पनि एजुकेटेड युथहरू, सबै पढा लेखेका, हामी जानेका, हामी जान्ने छान्ने भने हो नि त। हामी अपेक्षा नगरे सरकारलाई। तर समस्या कहाँनिर भन्दाखेरि हरेक पोलिसी तपाईँ इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ के हेर्नुपर्छ भन्दा त्यसको प्रोज र कन्स हेर्नुपर्छ, त्यसले के प्रभाव पार्न सक्छ, के नकारात्मक प्रभाव पार्न सक्छ, यो दुईवटा कुरा मूल्याङ्कन गर्नुपर्छ र त्यसको आधारमा चाहिँ पोलिसी इम्प्लिमेन्ट गर्ने कुरा हो। तर राज्यले के गर्यो भन्नुहुन्छ भने पहिला सुरुमा आफ्नो इगो, आफ्नो चाहिँ तपाईँको एउटा भनौँ न स्वार्थ भनौँ या इगो भनौँ या तपाईँको आफ्नो एउटा हुन्छ नि हट भनौँ, हट त्यो लागू गर्न जबरजस्ती गरे जस्तो छ। त्यस कारणले गर्दाखेरि आज काठमाडौँबाट मनोहरा, थापाथली, तपाईँको शान्तिनगरका हजारौँ हजार जनतालाई विस्थापित गरेर खोलाबाट निकालेर किर्तिपुर होल्डिङ सेन्टर, तपाईँको बोडे, खरीपाटी लगायतका ठाउँमा राखियो।
आज तपाईँ किर्तिपुर राधारानीको स्थिति हेर्नुभयो नि, हामी हेऱ्यौँ नि अस्ति, डुबान छ डुबान। के भने राज्यले हटाएको थियो त्यहाँबाट राज्यले हटा किन थियो भन्दाखेरि चाहिँ त्यो फेरि खोलाबाट हटाएर जोखिमयुक्त ठाउँबाट हटाएर जोखिम रहित ठाउँमा राख्ने उहाँहरूको व्यवस्थापन गर्ने। आज राज्यले कतिजनाले व्यवस्थापन, आज यत्रो महिना हुँदासम्म एकजनाले व्यवस्थापन गर्यो। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो सुकुम्बासी आन्दोलनमा लाग्दै गर्दाखेरि मान्छेले के प्रश्न उठायो भन्दाखेरि तपाईँहरू सुकुम्बासीको नाममा हुकुमबासी हो, सुकुम्बासीको विषयमा बोल्ने भन्छ। तपाईँहरू एकचोटि एक देश घुम्नुहोस्, तपाईँहरू जिल्ला जिल्ला घुम्नुहोस्, तपाईँहरूले बुझ्नुहुनेछ, तपाईँहरूले देख्नुहुनेछ मान्छेको अवस्था। दाङको टिकुलीगढको बस्तीको कहानी एउटा होला, दाङको झिङ्गोरा बस्तीको कहानी एउटा होला, कोलपुरको तपाईँको त्यहाँको शान्तिनगरको बस्तीको एउटा तपाईँको कहानी एउटा होला, तपाईँको चितवनको बासिन्दाहरूको कहानी एउटा होला, नवलपुर र नवलपरासी यतातिरका बस्तीहरूका कहानी अर्को होलान्, होइन? भन्न खोजेको हरेक क्षेत्रको हरेक ठाउँको कहानी फरक फरक छ। राज्यले कहीँनिर उनको भूमि मिच्या छ, कहीँनिर उनले राज्यका भूमि मिचे होलान्, तर समस्या त भूमिको समस्या हो नि। तर एउटै बास्केटमा हालेर राज्यले समस्या समाधान गर्न मिल्छ? मिल्दैन नि त। कसरी मिल्छ ल भन्नुहोस्?
यहाँले फरक फरक हेर्दाखेरि चाहिँ यो भूमि दर्तासँग मात्रै जोडिएको कुरा छ कि वा यो चाहिँ साँच्चैकै त्यो पछाडि सामाजिक, आर्थिक, राजनैतिक विविध कारणहरू के के भेट्नुभयो तपाईँले चाहिँ?
हो नि, जस्तो तपाईँको हो त समय छ नि। जस्तै तपाईँको भनौँ, हामी यो अभियानमा हिँड्दै गर्दाखेरि विभिन्न इन्ट्रेस्टका मान्छे भेटिन्छन्। कतिपय मान्छे त राम्रा छन् हामीले भन्दैनौँ क्या, कतिपय मान्छे हुकुमबासी छैनन् भन्दैनौँ हामी, छन् नि। हामी पनि कुनैका घरमा त चला चढेर पनि गएको छौँ नि, कुनै त्यत्रो पनि ऐलानीमा अथवा भनौँ वनका जग्गामा घर बनाएका मान्छेहरू जसकामा लिफ्ट चढेर हामी घरमाथि गएका छौँ, त्यो पनि हामी भनिरहेको छौँ। उनका पक्षमा हामी बोलिरहेको छैनौँ क्या। हामी उनको लागि जग्गा दिनुपर्छ भनिरहेको छौँ, कसैलाई भरम पर्नु परेन। हामीले सिधा सिधा भनेको थियौँ, पहिला छानबिन गर, वर्गीकरण गर, व्यवस्थापन गर, अनि बल्ल विस्थापन गर भनेको थियौँ। तर राज्यले के गर्यो, पहिला विस्थापन गर्यो अनि अलपत्र पार्यो, अहिले न व्यवस्थापनको कुरा छ न केही छ। त्यो भएर तपाईँलाई मैले भन्न खोजेको कुराकानी चाहिँ यो अभियानमा लाग्दै गर्दाखेरि हुकुम रोल्पा रुकुम भनौँ विकट ठाउँहरू मुगका ठाउँहरूमा पनि कहीँनिर अलिकति एका जग्गा कतै थो एक दुईवटा टुक्रा थियो भनेपछि त्यो पनि कतै पहिरोले गएको, कतै बस्न लायक नभएको मान्छेहरू पनि विस्थापित भएर त्यो जग्गा त्यही माया मारेर थाती राखेर रोजगारको अवसरमा, शिक्षाको अवसरमा, स्वास्थ्यको अवसरमा यो खोजी गर्दै गर्दै गरी आएर 20औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्षदेखि बसेको पनि देखिन्छ। र आज त्यसलाई हुकुमबासीको ट्याग दिने या त्यसलाई राज्यले कमजोरीको रूपमा बुझेर चाहिँ मैले हो त हामीले यदि त्यस्तो सेवा सुविधा उहाँ विकट ठाउँमा पुर्याउन सकेको भए आज यातायातको सुविधाको लागि, शिक्षाको सुविधाको लागि, बच्चा बच्चीको पढाइको लागि, आफ्नो स्वास्थ्यको लागि किन मान्छे बसाइसराई गर्थ्यो भन्ने कुरा राज्यले महसुस गर्ने।
जस्तो अहिले अब यो काठमाडौँकै कुरामा यहाँले अगाडि पनि भन्नुभयो, एउटा त अतिक्रमित भूमि खाली गराउने भन्ने, अर्को कुरा चाहिँ जो सुकुम्बासी त्यहाँ हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ त्यो जोखिम युक्त ठाउँबाट जोखिम मुक्त ठाउँमा चाहिँ स्थानान्तरण गर्ने।
हजुर, तर खोलाबाट निकालेर खोलामा राखेको देखियो।
अब अहिले राधास्वामीमा त्यो जुन देखियो, होल्डिङ सेन्टरमा जे देखियो, त्यसपछिको स्थिति चाहिँ के छ?
हो,
अहिले जो सरकारका त्यहाँ प्रतिनिधिहरू पुग्नुभयो, केही अभियन्ताहरू त्यहाँ पुग्दै गर्दाखेरि राज्य वा प्रशासनलाई चाहिँ काम गरिराखेको बेलामा चाहिँ असहयोग गरेको भन्ने कुरा पनि आयो, अहिले चाहिँ के छ?
हामी चाहिँ अस्ति बिहान होइन, अस्ति बिहान हामी चाहिँ पहिलो दिन चाहिँ त्यो जतिखेर बाढी गयो त्यो दिन बिहान हामी 11 बजी त्यहाँ पुगिसकेका थियौँ। 11 बजी पुग्दाखेरि चाहिँ त्यहाँ एकजना ओजस्वी थापा भन्ने राज्यको प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालयको तर्फबाट हुँ भन्दै र त्यहाँ चहल पहल गरिराखेका थिए। अब त्यो हामीलाई त मतलबको विषय नै रहेन, हामी त जनताको विषय कुरा गर्न जाने हो। त्यहाँ गेट लगाइएको थियो, जान दिइराखेका थिएन। तर केही पत्रकार हामीले विरोध गरिसके पछाडि विद्रोह गर्दै चाहिँ त्यहाँकै जनताले चाहिँ विद्रोह गरेर भित्रैबाट त्यो उहाँहरूले हाम्रो ढोका खोलिदिनु, हामी भित्र गयौँ र त्यहाँनिर चाहिँ यथास्थिति जे छ त्यही देखाइदियौँ। तर मुख्य प्रश्न के हो भन्दाखेरि चाहिँ राज्यले जुन तरिकाले जनतालाई अलपत्र पार्ने काम गरेको छ, अहिले आज 3 महिना हुँदासम्म पनि जसरी तपाईँको व्यवस्थापन गरेको छैन नि, तपाईँले हेर्नुहोस् यहाँको मात्र अझै समस्या छैन क्या सर, यो समस्या देशभरि छ। अनि त्यहीँनिर तपाईँको धरपकडको स्थिति भएको छ माझीतरलाई साँझ होइन, हामी बिहान 11देखि साँझ दिउँसो 3 बजीसम्म त्यहीँसम्म हामी साँझ 6 बजीतिर 5-6 बजीतिर उहाँहरूलाई धरपकड गर्ने काम भएको छ भन्दाखेरि राज्य कता गइरहेको छ भन्ने नै अहिले प्रश्नको विषय छ क्या सर।
के तात्कालिक त्यही प्रशासनबाट गरिया निर्णय जस्तो लाग्छ कि अथवा यो धरपकडको जुन कुरा आइराखेको छ नि, माजिद अन्सारीको यहाँले कुरा गर्नुभयो, अगाडि केही पत्रकारहरूको पनि कुरा गर्नुभयो वा मानवाधिकारवादी?
अब त्यो त मलाई के लाग्छ भन्दा अहिले तत्कालीन समयमा शङ्का गर्ने विषय छ सर। जस्तै त्यहाँ ओजस्वी थापाको भूमिका के थियो, उनी को हुन्, उनले के लिएर त्यहाँ गएका थिए होइन, पहिलो कुरा त्यो छ। दोस्रो चिज चाहिँ उनले प्रहरी चलाइरहेको जस्तो देखिन्थ्यो भन्दाखेरि ओजस्वी थापा अहिलेको सरकारको प्रतिनिधि भएर त्यहाँ जाने र उनले नै सरकार त्यहाँका प्रहरी प्रशासनलाई निर्देशन दिइरहेको स्थिति देखिने भएको भएर चाहिँ त्यो राज्यले नै गराउन लाग्यो भन्ने छ प्रशासनभन्दा, मेरो बुझाइ त्यो छ सर।
होइन भने त राज्यले क्लियर गर्नु पऱ्यो नि त, मान्छेले किन उल्या, के कारणले उलेको, किन तपाईँको मुद्दा चलाइएको, यो पनि भन्नु पर्थ्यो। उनी मात्र होइन, हामीलाई पनि धरपकड हुने कुरा भएको थियो,
त्यो अहिले मुद्दा चलाइराखेको छ माजिद अन्सारी।
मुद्दा चलाएको थियो भन्ने सुनेको छ सर। अहिले पनि हस्पिटलमा छन् उनी त, बिरे चोट लागेको छ सर।
अर्को यही बिचमा आइराखेको खास गरी यो सरकार आइसकेपछि यसको प्रमुख जिम्मेवारी भनेको अब आजको भोलि नै सबै काम हुने कुरा भएन, युवाको नेतृत्वमा सरकार आउने आशा चाहिँ जगाउन सकोस् र युवाहरू चाहिँ देशभित्रै त्यो रोजगारीको सम्बन्धमा, सुशासनको सम्बन्धमा।
हजुर, हामीले आश पनि गरेका छैनौँ सर आजको भोलि। एउटा कुरा सर, जस्तै म तपाईँलाई भन्न चाहन्छु,
तर अहिले जुन आत्महत्या र त्यसपछि जुन आत्मदाहको जुन एउटा श्रृङ्खला जस्तो आयो र त्यसपछि जसरी सरकारको विरुद्धमा अहिले कुराहरू आइराखेको छ, यो चाहिँ किन सिर्जना भयो?
राइट,
या आफै अब गणेश नेपालीको सम्बन्धमा यहाँ जोडिनु भएको छ?
यो तपाईँको खासमा यो के हो भन्नुहुन्छ भने पछाडि राज्य नयाँ आइसके पछाडि, दुई तिहाईको सरकार आइसके पछाडि अभियसली सबैलाई चाहिँ यो राज्य मेरो हो, सरकार मेरो हो भन्ने महसुस गर्न खोज्छ सर, खोज्छ नि त। यो 100 दिनमा देशै परिवर्तन होस्, सिस्टम रिजेक्ट होस्, देश आजको रातारात विकास होस्, हामीले चाह छैन त्यो कुरा चाहिँ। हामी महसुस मात्र के गर्न चाह भन्दाखेरि अभिभावक हो मेरो राज्य, यो सरकार मेरो अभिभावक हो, हिजोकाले न्याय दिएन, त्यस कारणले गर्दा यो सरकारबाट न्यायको अपेक्षा गर्छु भन्ने कुरा चाहिँ अहिलेका जनता, अहिलेका हुँदाखाने वर्गले खोजेको छ। तर जहिले एउटा कुरा याद छ हजुरलाई, जहिले जहिले पनि सबैभन्दा बलिदान दिने कुरामा, सबैभन्दा आफ्नो ज्यानको आहुति दिने कुरामा, क्रान्ति गर्ने कुरामा होस् या तपाईँको सडक तत्ताउने कुरा होस् या यस्ता बालेन जस्तोलाई सत्तामा पुर्याउने कुरा होस्, कहीँ न कहीँ दुईवटा वर्गका हुन् मात्रै हुन्छ। यो भनेको एउटा पहिले युवा वर्ग, दोस्रो भनेको हुँदाखाने वर्ग। यही दुईवटा वर्गले नै क्रान्ति गरिरहेको हुन्छ, यही दुईवटा वर्गले अपेक्षा गरिरहेको हुन्छ र सबैभन्दा बढी उपेक्षित पनि यही वर्ग भइरहेको छ। आज राज्यले ठ्याक्कै यही देखाइरहेको छ। हिजो बालेन र रविले प्रेमप्रसाद आचार्यले आफ्नो आत्मदाह गर्दा तत्कालीन सरकार र तत्कालीन राज्यलाई चाहिँ गाली गरेको थियो सर। तर त्यतिखेर रवि र बालेनले तत्कालीन समयमा राज्यको अपेक्षा गर्दाखेरि, गाली गर्दाखेरि सबैले ताली बजाएकै थिए, हो त राज्य गल्ती हो नि भनेको थिए। आज के भन्दैछ मान्छे? आज आत्मदाह गर्दै गर्दाखेरि गणेश नेपालीले होइन नि, यो त स्थानीय तहको राज के अरे तपाईँको गलत हो, स्थानीय तहले गल्ती गरे, हाम्रो सरकार छ भनेर सरकार पन्चिन खोजिरहेका छ। विरोध भनेको त्यहाँ आगो देखियो सर, त्यहाँनिर चाहिँ शरीरमा लागेको जलन देखियो सर, सुकुम्बासीको राखेको डोजर देखियो सर। हामी विरोध के के गरिरहेको छौँ? सिस्टमको विरोध गरिरहेको छौँ। यदि पुराना पार्टीले 35 वर्ष चलाए त के हेऱ्यो भनेर कसैले प्रश्न गर्छ भने म प्रश्न सोध्न चाहन्छु, पुराना पार्टीले 35 वर्ष चलाएर बिगारे भनेपछि नयाँले पनि 35 वर्ष चलाएर बिगारोस् भन्ने हाम्रो चाहना होइन त। यदि यिनले पनि त्यही गरेर बिगार्ने थियो भने त यिनीहरू पुरानोमा के थियो? हो यो कारणले गर्दाखेरि गणेश नेपालीको प्रकरण हेर्नुहोस् या अस्ति भर्खर तपाईँ गाडी ठाउँ ठाउँमा तपाईँहरूको यो ठुला मिडियाको अगाडि गाडी राखेर त्रसित बनाउने कुरा हेर्नुहोस् या तपाईँको के आएर सुकुम्बासीको अहिलेसम्म व्यवस्थापन नभएको कुरा हेर्नुहोस्। यो वर्गलाई कहीँ न कहीँ उपेक्षित भएको, यो वर्गलाई कहीँ न कहीँ पिल्सिएको, यो वर्गले धेरै चाहन्न क्या सर। यो वर्गले स्वरोजगार चाहने हो, यो वर्गले तपाईँको मेरो राज्यले न्याय नपाएको बेला न्याय दियोस् भन्ने चाहने हो, यो वर्गले नै हो सर जहिले पनि आशावादी भएर चाहिँ सत्तामा पुर्याउने, सत्तामा लग्ने यही वर्ग हो सर। तर यही वर्ग नै सबैभन्दा बढी आज उपेक्षित छ, आज यही वर्ग नै सबैभन्दा बढी चाहिँ तपाईँको पीडामा छ सर। हामी त्यो पीडा कहिले बुझ्न सकेका छैनौँ।
यहाँले के देख्नु, जस्तो गणेश नेपालीको आत्मदाहपछि निधन, त्यसपछि जुन खालको प्रतिक्रिया आयो र पछि सहमति भयो भनेर पनि बताइयो, यो श्रृङ्खलामा चाहिँ कसरी हेर्नु, राज्यको उपस्थिति, संलग्नता वा के देख्नुभयो?
यो श्रृङ्खला म हजुरलाई भन्छु, मान्छेको बुझाइ के भयो भन्नुहुन्छ भने हामीहरूले गणेश नेपालीको विषयमा आवाज उठाउँदै गर्दाखेरि नामर्द हो नि गणेश नेपाली त, मान्छे मर्छन्, आगो लाउँछन्, चिट काट्यो भनेर आगो लाउने, आफ्नो शरीरमा आगो लाउने, बालेनले लगाउन लगाएर भन्छ। हामीलाई बालेन प्रधानमन्त्री छ या केपी ओली प्रधानमन्त्री छ या प्रचण्ड प्रधानमन्त्री छ, हामीलाई कुनै त्यसले फरक पार्दैन। हामीलाई फरक केले पार्छ भन्दा हिजो प्रेमप्रसाद आचार्य बित्दाखेरि पनि हामी आवाज उठाएको थियौँ सिस्टमको विरुद्धमा। कोही पनि मान्छेले हिजो उसले व्यापारमा घाटा खाएर बित्या हो नि बच्न चाहिँ, उसले व्यापार गर्न नसकेर एकदम सिस्टमबाट फ्रस्ट्रेट भएर बित्या हो नि त, आगो लगायो त शरीरमा। तर के भयो भन्नुहुन्छ भने तत्कालीन राज्यलाई किन दोष दियौँ हामीले भन्दा सिस्टमले त्यो बाध्य बनायो। त्यो सिस्टमले आज पनि गणेश नेपालीको आज आगो देखियो होला, शरीरमा चाहिँ तपाईँको जलन देखियो होला, तर त्यो सिस्टमले उसलाई बाध्य बनायो नि त त्यहाँनिर। ऊ हामी सिस्टमको विरोध गरेको, प्रधानमन्त्री बालेन्द्र शाह छन् या केपी ओली छन् या प्रचण्ड, हामीलाई त्यसले फरक परेन हो। यो कारणले गर्दाखेरि
यसमा व्याख्या गरिदिनु त, जस्तो सिस्टम वा व्यवस्थाले कसरी चाहिँ त्यो
जस्तो सिस्टमको कुरा गर्नुहुन्छ भने उदाहरणको लागि प्रेमप्रसाद आचार्यकोमा उनले व्यापार गरे, व्यापार गर्दा गर्दाखेरि जहाँ पनि उधारोमा फस्ने, जहाँ पनि तपाईँको पैसा नपाइने, जहाँ ठुला व्यापारीहरूले ठुलो सामान खोज्ने तर समयमा पैसा नदिने, उनीलाई हल्लाउन नसकिने भन्दाखेरि त्यहीँनिर कहीँ क्रेडिट पोलिसीको चाहिँ तपाईँको कमी देखियो नि, त्यो सिस्टमभित्र पऱ्यो कि परेन ल भन्नुहोस्। कहीँ न कहीँ व्यापार गर्दै गर्दाखेरि ऋण ल्याउन सकेन उसले, आफूलाई चाहिएको व्यक्तिबाट ऋण उठाउनु पर्ने भयो, त्यो पनि सिस्टमको पछि दिगो।
त्यो विगतको भयो, आजको दिनमा
आजको कुरा हेर्नुहुन्छ भने पछाडि एउटा मुगुबाट काम गरेर आएको मान्छे, सुन्नुहोस् कुरा, जुन कुरा चाहिँ गणेश नेपालीको आत्मदाह चाहिँ देखियो, तर गणेश नेपाली किन आत्महत्या गरे, सिस्टम के हो भन्ने कुरा म बुझाइदिन्छु तपाईँहरूलाई। उनी मुगुका एकजना दलित वर्गको एकजना छोरा युवा, जसले जेटिए पढेका थिए उनलाई यो देशमा रोजगार गर्ने इच्छा थिएन र यो देशमा राम्रो काम गर्न इच्छा थिएन र, तर उनले मुगुमा भएको एउटा सानो तपाईँको झुप्री घरको लाल पूर्जा राखेर बाइक निकालेर इएमआईमा यहाँ काम गर्नुपर्ने स्थिति, पठाउ पठाउनु पर्ने स्थिति, पठाउ गर्नुपर्ने स्थिति आयो। त्यो राज्यको सिस्टम अन्तर्गत पर्छ कि नै? रोजगार दिने, रोजगार मान्छेलाई युवालाई बेरोजगार बनाउने, रोजगार सिर्जना नगर्न सक्ने होइन, त्यो मेन्टल प्रेसर दिन सक्ने। एउटा मान्छेले भन्छ 1000 रुपियाँको चिट, 1000 रुपियाँको चिट तपाईँ हामीलाई चाहिँ सामान्य हुन्छ, 10,000को चिट तपाईँ हामीलाई सामान्य हुन्छ, 10,000 20,000का कुरा हामीलाई सामान्य हुनसक्छ सर। एक कप कफी हुन, सुन्नु न मैले भन्नु, एक कप कफी हुनसक्छ हुनेलाई भन्दैछु मैले, हुनेलाई एक कप कफी हुनसक्छ 5 स्टारको, तर त्यो नहुने वर्गलाई त महिनाभरिको कमाइ पनि त नहुन सक्छ नि सर, हो कि भन्नु त?
नेपालमा त्यो सामान्य देखिँदैन।
त्यसलाई महिनाभरिको तलब पनि नहुन सक्छ। अनि त्यस्तो मान्छेलाई जरिमानाको जरिमाना, पीडाको पीडा दिँदा खेर्दा खेर्दा मान्छे त एक त मान्छेका हजार समस्या छन्, बाइकको इएमआई तिर्नुपर्ने छ, यतातिर ऋण भन्ने ऋण पाइएको छ, ऋण पाउने भएको भए त मान्छे लोन गरेर व्यापार गर्थ्यो होला नि त सर, व्यापारको ग्यारेन्टीमा व्यापार गर्छ हो। यस कारणले गर्दाखेरि त्यो प्रेसर झेल्न नसकेर मान्छेले आत्महत्या गर्नु कुरालाई नामर्द भनिँदैन सर। एकचोटि प्रश्न गर्नुपर्छ, एकचोटि हेर्नुपर्छ, गहिरेर बुझ्नुपर्छ किन मान्छेले आफ्नो शरीरमा आगो लगायो। त्यहाँ देखिएको तपाईँको जुन निर्णय थियो, त्यहाँ रिजल्ट थियो, त्यो रिजल्टमा त यथार्थ हो या त्यस पछाडिका कारणहरू चाहिँ कारक हुन् भन्ने कुरा हेर्नु पऱ्यो नि त सर। कारणहरू के कारण भन्ने हेर्नु परेन। त्योभन्दा सिस्टम कुरा, मैले सिस्टम भने नि, आज युवाले जेटिए पढेको युवाले किन शरीरमा आगो लगायो, यो प्रश्न उठाउनुपर्छ सर।
त्यो समान अनुभूति यहाँले जुन अनुभव गरिराख्नु भएको छ, जुन अभिव्यक्त गरिराख्नु भएको छ, यही स्तरको अनुभूति वा यही कुरा चाहिँ राज्य वा राज्यमा जो अहिले छन् उनीहरूले यही रूपमा बुझिराखेका छन् जस्तो लाग्छ कि लाग्दैन?
छैन नि सर, छैन नि, मैले बुझेको मान्नेकै छैन सर।
चाहे गृहमन्त्रीको पछिल्लो अभिव्यक्ति वा प्रधानमन्त्रीकै वा पछिल्लो समय पार्किङको कुरा जसरी आइराखेको छ, अव्यवस्थित पार्किङमा राज्यकै संलग्नताको कुरा जे आइराखेको छ।
गृहमन्त्री प्रधानमन्त्री जस्तो हजुरको मैले कुरा गर्छु, जस्तो मैले हजुरलाई भन्छु, हामीहरूले के गरेका छौँ भन्नुहुन्छ भने पछाडि अव्यवस्थित पार्किङ हिजो मात्रै कता कतामा सुनिल लम्सालको चाहिँ हेरिराखेका थिएँ, अलिकति त्यो 50,000सम्म पनि जरिमाना गर्ने र जरिमाना तिर्न सक्नेलाई चाहिँ नसक्नेलाई श्रमदान गराएर पनि तिराउने भन्ने कुरा आइराखेको छ। अब यो भोलि कार्यान्वयन हुँदाखेरि सत्य असत्य त्यहाँ देखिहाल्ला। तर तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, राज्यले गणेश नेपालीको पार्टमा हेर्नुहुन्छ भने पनि हामी त्यहाँ 6:30 बजीतिर पुगेका छौँ गणेश नेपालीको दाजुलाई भेट्नलाई, त्यहाँ परिवारलाई भेट्नलाई। साँझको 10:30 बजीसम्म हामी त्यहीँ छौँ सर। राज्यका एकजना मान्छे त्यहाँ पुगेको छैन क्या सर। हामीले नै यो पैसा उठाएर त्यहाँनिर 15-20 हजार रुपियाँ उनका दाजु मदन नेपालीलाई हातमा दिएको, औषधि नभइसकेपछि, पैसा नभइसकेपछि 200 रुपियाँ थियो हरिश सर, 120 रुपियाँ पठाओ चढेर सके। यहाँ आउँदाखेरि वीर हस्पिटलमा 80 रुपियाँ चाहिँ खल्तीमा थियो भनेर भन्यो। तपाईँको एउटा नेतालाई किडनी दुख्यो भनेर विदेश पठाउँछन् औषधि उपचार गर्न सर, अनि यहाँनिर चाहिँ एउटा गरिबको छोरो चाहिँ वीर हस्पिटलमा लिएर अलपत्र पारेर मर्छ सर, अनि लग्नुपर्ने किर्तिपुर वन हस्पिटलमा थिएन, नसके विदेश लिएर जानुपर्ने थिएन, त्यो रहेन राज्यको दायित्व। जलेको त्यत्रो घन्टापछि 12-1 बजे आएर गृहमन्त्री स्टार्ट गर्नु आवश्यक थिएन सर। हामी गृहमन्त्रीको सकारात्मक कुरा छन्, गृहमन्त्रीले भ्रष्टाचारका फाइल खोलेका कुरा, सरकारले भाइ यही हो नि त हामीले चाहेको त, सुशासन होइन र चाहेको, भ्रष्टाचारको अन्त्य होइन र गरिरहेका कुरा त हामी सकारात्मक रूपमा लिएकै छौँ नि। सरकारको हरेक कुराको विरोध होइन क्या हामीलाई, सरकारको नाजायज कुराको हामी विरोध गरिराखेका हो। अहिले सरकारलाई हाम्रो विरोधी भनेर परिचालन हामीलाई परिचित गराउनै परेन। मात्रै कुरा के भन्दाखेरि सरकार हाम्रो महसुस भएको छैन। पछिल्लो चरण तपाईँले हेर्नु भने म गणेश नेपालीको केसमा न तपाईँको के अरे सुशासन पार्किङको कुरा गर्नुभयो, म तपाईँलाई भनिदिन्छु, यो देशमा 50,000को जरिमाना मैले लगाउँछु भनेर मैले प्रश्न गर्दै गर्दा, मैले त्यो नीति लागू गर्दै गर्दाखेरि 50,000 लगाउने जतिको मैले रोड दिएँ कि दिएन त? 50,000 लगाउने जतिको मैले चाहिँ तपाईँको के अरे मान्छेलाई त्यो अनुसारको सिभिलाइज सोसाइटी निर्माण गर्नमा के योगदान गरेँ मैले चाहिँ, त्यो इन्फ्रास्ट्रक्चर बनाउनमा चाहिँ मैले के योगदान गरेँ? आजको राज्यको संयन्त्र त्यो स्थितिको छ कि छैन भन्दाखेरि त मान्छेलाई 500बाट 50,000 100 गुणा जरिमाना थोपर्न खोज्दा गर्दाखेरि 100 गुणा अनुसार हिजो भन्नुहुन्थ्यो क्या प्रधानमन्त्री बालेन्द्र शाहले कुनै दिन भन्नुहुन्थ्यो स्टार्टस मार्फत, त्यो अनुसार युरोप र यो त्यस्तो स्ट्यान्डर्डको त रोड पनि त हुनु पऱ्यो नि त लगाउनलाई। मैले भन्न खोजेको के मात्र स्टन्ट मात्रैले देश बनिरहेका छैन उहाँहरू।
तर यसमा उहाँहरू जस्तो जुन सुनिल लम्सालको यहाँले कुरा गर्नुभयो, उहाँको यसमा चाहिँ जस्तै लगातार त्यो पटक पटक चाहिँ यदि कसैले चाहिँ ट्राफिक नियमको उल्लङ्घन गरिराखेको छ,
हजुर, उहाँ त अब म त अहिले उहाँलाई त अहिले मैले उहाँलाई त मैले के भनिरहेको छु भन्दाखेरि यो राज्यको दादागिरी भन्छु, दादा भन्छु अहिले मैले। यो राज्यमा अहिले कोही दादा छ भने त अझ सुनिल लम्साल हुनुहुन्छ अहिले। तपाईँहरूलाई के बुझ्नुहुन्छ, सुनिल लम्साल दादा हुनुहुन्छ।
ठिक छ, यति बेला
कहिले ठेकदारको खुट्टा बाँधिदिन्छु भन्नुभएको छ, के भन्नु, झन्डै अस्ति होइन ठेकदारकै खुट्टा भाँचिदिनु भएन।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हजुर
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी बालेन नेतृत्वको सरकार र पछिल्लो सरकारमाथि उठिराखेका प्रश्न यिन विषयमा केन्द्रित थियौँ।
हजुर,
अब अहिले सरकार र नागरिक बीचको त्यो संवादलाई लिएर पनि प्रश्नहरू उठिराखेका छ कि प्रधानमन्त्रीको संसदमा अनुपस्थितिको कुरा, त्यहाँ जवाफ नदिइराखेको कुरा, एउटा त्यो कोणबाट पनि छ। अर्को भनेको सरकारले चाहिँ यो बिचमा जे जे घटनाक्रमहरू विकास भयो जेनजी विद्रोहसँगै, त्यसपछि जे जसरी अध्ययनको लागि अनुसन्धानको लागि भनेर प्रतिवेदनहरू अध्ययन समितिहरू गठन पनि भए, आयोगहरू बने, ती प्रतिवेदनहरू कहाँ छन् भन्ने कुरा पनि अहिले गुपचुप राखे हो कि के हो भन्ने पनि छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो?
यो राज्यले अघि हामीले छलफल गर्दै गर्दाखेरि सुशासनको कुरा, जवाबदेहिताको कुरा, राज्यले एउटा नागरिकलाई चाहिँ म तेरो अभिभावक हुँ भनेर चाहिँ महसुस गराउने कुरा चाहिँ राज्यले देखाउन सकिरहेका छैन। यसै हामी चाहिँ बोलिरहेका छैनौँ, यही कुरा नै हामीले भने पनि। तपाईँको हेर्नुहोस्, जहाँनिर चाहिँ कार्की आयोगको प्रतिवेदनको पाठ थियो, राज्य यति निर्मम भएर देखियो, यति निर्मम भएर देखियो कि हत्त नपत्त एकपक्षीय ढङ्गले चाहिँ आन्तरिक प्रहरी र प्रशासन यिनीहरूलाई विभागीय कारबाही या विभागीय अनुसन्धान गर्ने एउटा संयोजकत्व समिति जस्तो बनाएर त्यहाँतिर लाग्यो। कार्की आयोगको पाठमा तपाईँहरूले कारबाहीको पाठमा केपीओलाई हतार हतारमा चाहिँ भित्र हाल्नेतिर लाग्ने गयो, युगो साट्नुपर्ने थियो, जसरी पनि जनतालाई चाहिँ हामी तपाईँहरूको पक्षमा पर्ने देखाउनु पर्ने भन्ने थियो, लाग्या देखिन्छ। त्यो कुरालाई पनि कार्की आयोगको प्रतिवेदनको कार्यान्वयनको पाठमा हेर्न सक्नुहुन्छ। ल त्यसलाई मान्न एकछिन मानौँ भने पनि अनि एकैछिनमा त्यही कार्की आयोगको प्रतिवेदन आधिकारिक रूपमा चाहिँ सुरुमा राज्यले देखाउनु पर्दैन थियो, त्यो त जनास्था यिनीहरू लगायतका मिडियाहरूले हाले पछाडि नै त्यो बाहिर आयो होइन। अहिले तपाईँले हेर्नुहुन्छ भने मानवाधिकार आयोगको पनि प्रतिवेदन कहीँनिर तपाईँले सार्वजनिक गरेर देख्नु भएको छ राज्यको तर्फबाट? छैन। तपाईँले कहीँनिर पनि जुन कार्यान्वयन गरेर कारवाही गरेर भनेर सिफारिस गरेको प्रतिवेदन थियो, अहिलेका वर्तमान गृहमन्त्री समेतलाई कहीँनिर कारवाही र कार्यान्वयन भए देख्नु भएको छ? छैन। यो प्रश्न गर्न चाहन्छु क्या म यो सबै मान्छेहरूलाई, तपाईँहरू डाइभर्टेड हुनुहुन्छ, तपाईँहरूको माइन्ड डाइभर्ट हुँदैछ, तपाईँहरू बिर्सिनु भयो के गृहमन्त्रीको किन राजीनामा आएको थियो, गृहमन्त्री के फेरि दोहोरिए, के कारणले गर्दाखेरि सुदन गुरुङलाई गृहमन्त्रीमा दोहोऱ्याइयो र पहिला के कारण राजीनामा दिनु लगाइएको थियो। त्यहाँनिर थियो छानबिनको विषय थियो, त्यहाँनिर दीपक भट्टसँगको साँठगाँठको विषयलाई लिएर सम्पत्तिको विषयलाई लिएर छानबिन, खै त त्यो प्रतिवेदन सार्वजनिक भएको, त्यो प्रतिवेदन सार्वजनिक नगरिदिने, अनि मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक पनि नगर्ने, कार्यान्वयन पनि नगर्ने, अनि यता कार्की आयोगको चाहिँ एकपक्षीय ढङ्गले चाहिँ सार्वजनिक पनि नगरेर कार्यान्वयन गरिदिने, त्यस पछाडि चाहिँ अनि हामी चाहिँ सुशासनको पक्षमा छौँ भनेर पनि भएन नि। आज यो सबै घटनाक्रम अर्को हेर्नुहुन्छ भने पछाडि राष्ट्रवादी जुन कुरा उठाएर बालेन्द्र शाह राइज भएका थिए, जहाँनिर चाहिँ ग्रेटर नेपालकै झन्डा राखेर म्याप राखेर चाहिँ बालेन्द्र शाह राइज भएका थिए, आज जनताले प्रश्न उठाउन छोडेका छन् कि हाम्रो नेपालीहरूको समस्या भनेको के हो भन्दाखेरि हामी देवत्वकरण छिटो गर्छौँ, हामी राक्षसीकरण छिटो गर्छौँ, हामी प्रश्न उठाउन सक्नुपर्छ। आज प्रश्न नउठाएको कारणले गर्दाखेरि नेपालका इतिहासमा तानाशाहहरू जन्म्या हुन्। आज प्रश्न नउठाएकै कारणले गर्दाखेरि नेपाल नेताहरू बिग्रेका हुन्। आज प्रश्न उठाउन छोडिरहेछौँ हामीले। मैले भन्न खोजेको चाहिँ हिजो राष्ट्रवादको कुरा गरेर उठाएका राइज भएका नेता अनि नेपालको भूमि चाहिँ नेपालले चाहिँ भारतको भूमि मिच्यो भन्दाखेरि चाहिँ प्रश्न किन नउठाएको, बरु त्यो भूमिका कहाँ मिच्यो भनेर चाहिँ हामी खोज्नतिर लाग्यौँ। हाम्रो बुद्धि हेर्नु न, 182वटा सांसद तपाईँ भन्नुहुन्छ चेतनशील हुन्, म भन्छु ढ्यापढ्यापे हुन् भन्छु क्या, केही चेतनै छ जस्तो मैले मान्दैन, केही बोलेकै जस्तै मान्दैन।
अहिलेसम्म त्यो विषयमा उहाँको आत्मआलोचना पनि देखिँदैन हैन?
अनि सुस्ताको विषयमा छैन, जवाबदेहिता पनि छैन, तपाईँको आत्मालोचना पनि छैन, जे गरे पनि हुन्छ भन्नेतिर राज्य गइरहेको छ, राज्य निरङ्कुशतातिर गइरहेको छ। सर राज्यको तपाईँको पछिल्लो समयको गतिविधि हेर्नुभयो भने होइन, कहीँनिर पनि एउटा वर्ग, एउटा भनौँ एउटा समूह, एउटा वर्ग, एउटा जातले अथवा केहीले कहीँनिर मेरो राज्य हो भनेर महसुस गर्न पाइरहेकै छैन नि सर। यो कुरा पो महत्त्वपूर्ण होला नि त।
यो बिचमा
सुस्तामा हेर्नु भएन, सुस्तामा के गरे र यहाँनिर बालेन्द्र शाहले अभिव्यक्ति दिए, त्यहाँनिर गएर चाहिँ के अरे एसएसबी आएर त्यहाँको बनिरहेको पुललाई रोक्ने काम गर्न गयो होइन। त्यहाँका जनता पीडित भए, यहाँको मान्छेले बुझ्छ त्यहाँको जनताले के भोग्नु, पीडा भोग्नु पर्यो। यहाँको राज्यले त्यो अभिव्यक्ति दिँदै गर्दाखेरि गुन्जी, लिम्पियाधुरा, लिपुले, कालापानीका जनताले के भोगे भन्ने कुरा चाहिँ यहाँको राज्यले बुझ्न सक्छ? सक्दैन नि होइन। राज्यले त पहिला त्यहाँका जनताका समस्या महसुस गर्नुपर्ने होला नि त, भुइँवर्गको मान्छेको समस्या महसुस गर्नु पर्ने होला नि त, त्यो त कहीँ पनि सके जस्तो देखिन सर।
यो बिचमा चाहिँ भएको सकारात्मक पहल वा सुरुवात चाहिँ के लाग्यो तपाईँलाई? जस्तो सुशासनको सम्बन्धमा केही
मलाई म चाहिँ एकदम आशावादी हो। पहिला तपाईँ हेर्नुहुन्छ भनेपछि मैले सरकारलाई बधाई पनि दिएको कुरा, स्ट्याटस हालेको कुरा, सरकारले काम गर्नुपर्छ, काम गर्न दिनुपर्छ भन्ने कुरा होइन, यो कुरा मैले पहिलेचोटि एउटा भनेको थिएँ, यो सरकार कस्मेटिक रिफर्मको लागि होइन, यो 2/3 तपाईँको सरकार हो, गभर्मेन्ट हो, यो भनेको सिस्टम रिजेक्ट गर्नलाई हो, राज्यका संयन्त्रलाई सुधार्नलाई हो। राज्यमा आजसम्म व्यथिति थियो नि, पुराना पार्टीले गरेनन्, यसले गरेन, उहाँले गरेन, हाम्रै बहुमत थिएन, हाम्रो सरकार थिएन, यस कारणले गर्न पाएनौँ, त्यस कारणले गर्न पाएनौँ भन्ने थियो। हुन त सरकारमा रासोपा आएकै 3 वर्ष भइसक्यो, 79देखि आयो होइन, तर त्यो गर्न नपाएर आरोप लगाइरहेको स्थिति थियो। आरोपै लगाउन नपाउने गरी संविधानै संशोधन गर्न सक्ने हैसियत दिएर चाहिँ जनताले पठाए होइन। जनताले पठाइसके पछाडि तर कहीँनिर पनि एउटा मान्छे एउटा चिज कहीँ कसैले पनि आज चाहिँ त्यो महसुस गर्न पाइरहेका छैनन्। कहीँनिर पनि सुशासन महसुस गर्न पाइरहेका छैनन्, कहीँनिर पनि अभिभावक जस्तो महसुस गर्न पाइरहेका छैनन्।
जस्तो यो बिचमा अहिले लाइसेन्सको कुराको सम्बन्धमा वा केही व्यक्तिहरू जो माथि लगातार प्रश्न उठिराखेका थियो उहाँहरूमाथिको अनुसन्धान अगाडि बढाउने प्रक्रियामा
मैले भन्दैछु, म महसुस गर्न पाइरहेको छैनन्। मैले भन्न खोजेँ, सुन्नु, मैले भन्दैछु, मैले भन्दै त्यही भन्दैछु, महसुस गर्न पाएको छैन। तर म सुन्नु त्यही तर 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 राज्यले कहीँनिर केही राम्रो काम गरेन भन्ने त्यस्तो पनि नकारात्मक होइन। नम्बरै दिनु पऱ्यो भने पनि अहिले तपाईँले 10मा नम्बर कति दिनुहुन्छ भने म 2 नम्बर त दिन्छु, फेरि राम्रो काम त गरेँ नि, मैले राम्रो 2 नम्बर कसको लागि दिँदैछु नि, पहिलो सुरुवातमा सरकार बन्ने बित्तिकैको कामको लागि दिँदैछु सर। मैले भनेको यो सरकारलाई काम गरेर दिनुपर्छ 5 वर्ष, यो देश बिग्रेकै स्थायित्व नभएर हो, हामी सरकारको विरोधी हौँ भनेर चित्रण गर्नु परेन।
यहाँले अगाडि
अनि मैले भने सरकारले भ्रष्टाचारका फाइल खोल्नु, सरकारले भ्रष्टाचारीहरूलाई भित्र हाल्न खोज्नु होइन, नेताहरू पक्राउ गर्न खोज्नु, डाइरेक्ट तपाईँको के अरे प्रधानमन्त्रीले चाहिँ कर्मचारीको एक्सेस भएर कर्मचारीहरूलाई चाहिँ त्यो फेभर गर्न खोज्नु, यिनी यिनी कुराहरू चाहिँ जुन सुधारेको थियो राज्यले, अहिले सुधारेको सरकारले, यो चाहिँ सकारात्मक पक्षमा लिनुपर्छ। दोस्रो चिज भनेको चाहिँ जुन प्रधानमन्त्री बालेन शाहले हिजो एक्ला एक्लै भेट्ने चलन थियो मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको, यो कुरा पनि हटाएका छन्। यो कुरालाई पनि हामी सकारात्मक रूपमा लिनुपर्छ। जुन सामूहिक रूपमा चाहिँ उनीहरू कूटनीतिक नियोगका मान्छेहरूसँग बस्ने कुराहरू, गोप्य वार्ता नगरेका कुराहरू आजसम्म आएको छैन, आजसम्म नआएका विषयलाई यो सकारात्मक रूपमा बुझ्नुपर्छ।
स्वयं सरकारमै रहेको मन्त्री वा प्रधानमन्त्रीको सम्बन्धमा पनि त्यो गडबडी गरेको भन्ने हिसाबले खबरहरू आएको छैन, त्यसलाई पनि सकारात्मक नै।
एक्ज्याक्टली कुरा। र अर्को कुरा चाहिँ अर्को कुरा तपाईँको मलाई यो मन परेको कुरा चाहिँ बालेन्द्र सरकारको अहिले जुन काम गरिरहेको छ, मन परेको कुरा के भन्दाखेरि मूल्याङ्कन गरिरहेका स्थिति जुन भनिरहेछ सरकारले, अब यो 100 दिन पुग्यो, अब कति मूल्याङ्कन गर्छ र के के मूल्याङ्कन गर्छ त्यो हेर्न बाँकी रहला। तर मन्त्रीहरूको मूल्याङ्कन प्रणालीको आधारमा चाहिँ प्रश्न उठाउने गरिकन चाहिँ यदि त्यस्तो भयो भनेपछि चाहिँ मन्त्रीहरूले हेरफेर गर्ने गरिकन जुन सरकार गइरहेको छ नि, यो पक्षलाई पनि हामी सकारात्मक रूपमा बुझ्नुपर्छ। हेर्नुहोस् होइन, सकारात्मक बुझ्नुपर्छ। भ्रष्टाचारका फाइल गर्ने कुरा, सुशासनको पार्टमा केही गर्न खोजेका कुरा यिनी सकारात्मक रूपमा बुझ्नुपर्छ। तर राज्य यतातिर नगएर राज्य यतातिर जान थाल्यो क्या।
यहाँले अगाडि जुन सिस्टमेटिक रिफर्मको कुरा गर्नुभयो नि, खास गरी यहाँहरूको अपेक्षा चाहिँ यो जुन जनमत आएको थियो
हजुर, हाम्रो अपेक्षा के हो, मेरो अपेक्षा के हो भन्नुहुन्छ, म आम एक त लेम्यानले बुझ्ने वर्डमा भन्छु। हाम्रो अपेक्षा के हो भन्नुहुन्छ भने सिस्टम रिजेक्ट भनेको चाहिँ हिजो तपाईँले काम गराउँदै गर्दाखेरि तपाईँको के अरे भनौँ न, कतै न कतै पेमेन्ट गर्दाखेरि, कतै लाइन लागेर गराउँदै गर्दाखेरि, स्वास्थ्यको सेवा लिँदै गर्दाखेरि, शिक्षा लिँदै गर्दाखेरि, रोजगारको अपेक्षा गर्दै गर्दाखेरि चाहिँ सरल भाषामा रोजगार नेपालमै भन्नुहोस् होइन, स्वास्थ्य शिक्षा यस्ता सेवाहरू लिन जाँदै गर्दा तपाईँ सहज पहुँच होस् होइन, तपाईँ ब्युरोक्रेसीको त्यो झन्झटिलो प्रक्रिया छ नि, त्यो प्रक्रिया हटोस्, ब्युरोक्रेसी एकदम चुस्त दुस्त रहोस्, त्यो भित्रका कानुनी प्रक्रिया जटिलताहरू हटाइयोस् र भुइँ मान्छे सबैभन्दा हुँदा खाने वर्ग सर, त्यो गरिबलाई, त्यो वर्गलाई चाहिँ यो राज्य मेरो हो भन्ने महसुस गराइयोस् होइन। त्यसलाई सेवा सुविधा हुन्छ, त्यसलाई कहाँनिर त्यसलाई चाहिँ हामीले के चिज दिन सकिन्छ, कसरी चाहिँ राज्यले चाहिँ त्यसलाई अलिकति विशिष्ट वर्गमा राखेर चाहिँ त्यसलाई चाहिँ अलिकति सेवा सुविधालाई बढाएर हुन्छ, समताको कुरा चाहिँ त्यहाँ लागू गरियोस्। हामीले खोजेको एकदम लेम्यान भाषामै यो सर होइन।
तर यही कुरा गर्न सबैभन्दा
तर राज्य संयन्त्रले सुधार्नुपर्ने कुरा भने अलि कुरा गर्नुहुन्छ भने राज्य सत्ताभित्रका अङ्गहरू, न्यायपालिकाको कुरा गर्नुहोस् या तपाईँको माथि व्यवस्थापिका कुरा गर्नुहोस् या तपाईँको के अरे ब्युरोक्रेसीका कुरा गर्नुहोस्, यो सबै त राज्यले त सुधार्नुपर्ने पार्टभित्र त छ नि त। त्यही एउटै ऐनले, त्यही पुरानो ऐनले, त्यही तरिकाले, त्यही तौर तरिकाले त चल्दैन होला नि त। यो कुरा चाहिँ राज्यले सबैभन्दा पहिलो कुरा सुधार गर्नुपर्ने हो। यो देश बिग्रेको
यहाँहरूले देखिराखेका विकल्प चाहिँ यहाँले अगाडि भन्नुभयो नि, खास गरी रोजगारीको सृजना, शिक्षा, स्वास्थ्यको कुरा, त्यस्तै गरी जुन सरकारबाट सम्पादन हुनुपर्ने कामहरूको सम्बन्धमा पनि जाँदै गर्दाखेरि सार्वजनिक कार्यालयहरूमा ठिक ढङ्गले सम्पादन होस् भन्ने कुरा।
राइट हो, राइट।
अब शिक्षा स्वास्थ्यकै कुरामा अहिले पछिल्लो समय स्रोत भएन भनेर केही निजीमा एउटा कर लगाइराखेको अवस्था पनि छ। रोजगारी सृजनाको लागि लगानी ल्याउनु पर्यो, त्यो पनि स्रोतको अभावको कुरा लगातार सरकारले गरिराखेको छ। सरकारले अहिले पनि भनिराखेको प्रधानमन्त्रीकै अभिव्यक्तिमा झल्कने कुरा चाहिँ हामीसँग स्रोत भएन, स्रोत खोजिराखेका छौँ, स्रोतको अभाव नै आजको दिनमा समस्या। उहाँहरू त्यसरी पनि अब यहाँहरूले देखिराखेका विकल्प चाहिँ के हो?
सबभन्दा समस्या सुन्नु न, सबैभन्दा बढी समस्या कहाँनिर छ भन्दाखेरि हरेक एउटा नेताले चाहिँ आफू सत्ता र पावर बन्न पुग्दासम्म चाहिँ जे बोल्दै पनि भयो क्या देशमा चाहिँ, जस्तो बोल्दै पनि भयो क्या, र त्यस्तो कुरा पत्याउने फेरि हामी भेडा भयौँ जस्तो लाग्छ क्या अहिलेकाहीँ।
स्रोतको व्यवस्थापन कसरी?
100 दिनभित्र 100 जना युवालाई युरोप र अमेरिका गल्ली गल्लीमा वहीँको जस्तो सेवा सुविधा दिएर मै गएर चाहिँ पम्पलेट टाँसेर नेपालमा रोजगार दिन्छु भने कसले? हामीले हो? त्यो त होइन होला। किन बोले? त्यतिखेर स्रोतको थाहा छैन ग्यारेन्टी। आज 31% तपाईँको के गर्यो देशमा वैदेशिक ऋण छ, वैदेशिक र आन्तरिक ऋण गरेर 31% भन्दा बढी छ बजेट हेर्नु भएको छ नि हजुरले। अनि त्यो ऋण लिनुभन्दा अगाडिको सरकारहरूलाई के भनिन्थ्यो? विदेशको ऋण ल्याएर चाहिँ देश चल्छ भनिन्थ्यो। अनि आज देश ऋणमा डुब्दै गर्दाखेरि चाहिँ स्रोत छैन भन्ने हुन्छ। स्रोत के का लागि चाहिने? यिनको आफ्नो पकेट भर्नलाई होइन होला नि त। पहिला सुरुमा स्रोतभन्दा पहिला त नीति चाहियो होला नि त। नीति के हो त? नीति प्रस्तुत गरोस् न उसले। रोजगार कसरी दिन्छ? प्रोडक्सनको मूल्य कसरी घटाउँछ नेपालमा? इकोनोमी अफ स्केलको कुरा गर्नु छ भने बाहिरबाट ल्याएको प्रोडक्टको यहाँले कम्पिटिसन गर्न सक्छ? सक्दैन नि। नवउदारवादले त गर्नै दिन्न नि त, न्यू लिबरलाइजेसनले गर्न दिन्छ? सम्भवै छैन नि त बाहिरबाट ल्याएको प्रोडक्टको मूल्यले यहाँ प्रतिस्पर्धा गर्न सक्छ भनेर। तर त्यो कुरालाई हामी मिनिमाइज गरिदिने, त्यो कुरालाई चाहिँ हामी अन्तर्मुखी बनाइदिने, त्यो हामीले के भन्ने भन्दाखेरि ट्रेडिङमा मात्रै ल्याएर बेच्ने हुन्छ नि, B2B एकदम उताबाट सामान ल्याएर यता बेच्ने मात्रैमा सीमित गराइदिने इकोनोमीलाई चाहिँ होइन। इकोनोमीलाई चाहिँ तपाईँको अर्थतन्त्रमुखी जुन आयातमुखी अझ बढावा दिने। उदाहरणको लागि भनिदिन्छु, नेपालमा हामीले हाम्रो क्षमता के हो? हाम्रो सबैभन्दा बढी प्रायोरिटी स्ट्रङ पोजिसन के हो भन्दाखेरि इलेक्ट्रिसिटी होइन, इलेक्ट्रिसिटी हो नि त।
तुलनात्मक लाभको कुरा।
इलेक्ट्रिसिटी हो भने पछाडि इलेक्ट्रिसिटी जति सक्यो खपत देशभित्रै हुनुपर्छ भन्ने होइन, उत्पादन पनि यसको बढी हुनुपर्छ, यसको खपत पनि बढी हुनुपर्छ भन्ने हो। यो अर्थ भनेको इलेक्ट्रिसिटी कन्जम्सन हुन सक्ने पार्ट जे जे छ त्यसलाई बढोत्तरी दिनुपर्छ, त्यसलाई चाहिँ अलिकति बढावा दिनुपर्छ, त्यसलाई चाहिँ हामीले प्रमोसन गर्नुपर्छ भन्ने कुरा। तर कहाँनिर के गर्यो भन्नुहुन्छ भने पछाडि इलेक्ट्रिसिटीमा तपाईँको के अरे 5% तपाईँको भ्याट लाउने गरिकन नीति ल्याइदियो, त्योमा मान्छे तारी बजाएकै छ, बुझेकै छैन। अनि उता पेट्रोलियम प्रोडक्टहरू जति पनि नेपालमा आयात हुन्छ, इम्पोर्ट हुन्छ वार्षिक रूपमा, जुन नेपालको सबैभन्दा अर्थतन्त्रको सबैभन्दा जुन तपाईँको यो जुन खर्च छ, घाटा छ, यसको सबैभन्दा ठुलो हिस्सा भनेकै पेट्रोलियम प्रोडक्ट हो। त्यो पेट्रोलियम प्रोडक्ट कन्जम्सन अब बढेन, त्यतातिर इलेक्ट्रिक गाडीहरूका मूल्य बढाइदिने, अनि यतातिर इलेक्ट्रिसिटीको भ्याट लगाइदिने, अनि यतातिर चाहिँ तपाईँको बाहिरबाट आउने गाडीहरूमा, बाहिरबाट के अरे त्यसमा भनौँ न पेट्रोलियम प्रोडक्टहरूमा चाहिँ अनि मान्छेको आकर्षण उता जाँदैन, अनि त्यसपछि उतातिरको त्यसको माग बढ्दैन हो।
यहाँले अगाडि पनि एउटा राजनैतिक अभियन्ता वा कार्यकर्ता वा राजनैतिक नेताको एउटा चरित्रको विषयमा यहाँले पनि भन्नुभयो, विपक्षमा हुँदाखेरि लगातार आलोचना गर्ने, प्रश्न उठाउने, त्यही प्रश्नको बलमा चाहिँ सत्तामा पनि पुग्ने।
यो कारणले मैले भन्न खोजेको चाहिँ कुरा हजुर राइट। अनि म भन्दैछु छैन अब
तर अहिले अब यहाँहरूको पुस्ता अथवा यहाँहरू जो अहिले राजनीतिमा हुनुहुन्छ वा राजनैतिक अभियन्ताको रूपमा, सामाजिक अभियन्ताको रूपमा, युवा अभियन्ताको रूपमा सक्रिय हुनुहुन्छ, विकल्पसहित कि आजको दिनमा चाहिँ स्रोत यहाँहरूको चाहिँ जस्तो शिक्षालाई निःशुल्क भन्ने त संविधानमै छ, निर्देशक सिद्धान्तमा नीतिहरूको सम्बन्धमा छ नि, शिक्षा स्वास्थ्यको कुरा, रोजगारी सृजनाको कुरा, अब यहाँहरूले देखिराखेका विकल्प सरकारलाई सुझाउँदाखेरि चाहिँ के छ त?
हजुर राइट हजुर म त्यही भन्दैछु। अब हजुरलाई म कुरा गर्दैछु, हजुरलाई मैले कुरा गर्दैछु भनेर म विकल्प दिँदैछु हजुरलाई। मैले भन्न खोजेको नि, जब राज्यले त्यो तरिकाको गर्न सकेन, राज्यले जब तपाईँको बाहिरबाट लिएको सामानको प्रोडक्सन उत्पादनै गर्न रोक्न सक्ने, यहाँनिर प्रतिस्पर्धा गराउन नसक्ने हुने, आन्तरिक प्रडक्टलाई चाहिँ कमजोर बनाउने होइन, तर 1 किलो चाहिँ चिनी लिएकै भरमा चाहिँ बोर्डरमा चाहिँ फेरि गरिब जनतालाई नै मारिदिने, गरिब जनताले 1 किलो त्यहाँनिर चिनीमा रोक्ने होइन क्या सर। हामीले चाहिएको भने यहाँका उद्योग सञ्चालनलाई चाहिँ बचाउने कसरी त्यो रणनीति हुनुपर्छ। त्यो भनेको चाहिँ सब्सिडी दिएर हुन्छ, म विकल्प भन्दैछु, सब्सिडी दिएर हुन्छ या सहज ऋणको प्रोसेस हुन्छ। तपाईँलाई थाहा छ ऋण कति गाह्रो छ, तपाईँसँग आइडिया भएर ऋण पाउनुहुन्छ।
तर सब्सिडीको कुरा पनि राज्यबाट जाने जुन कुरा छ नि, स्रोतको कुरा, त्यो पनि लङ टर्मसम्म यदि तुलनात्मक रूपमा त्यो प्रतिस्पर्धी हुन सकेन भने लामो समयसम्म त त्यो उत्पादित हुने सेवा वा वस्तु जान नसक्ला नि त।
सुन्नु न भन्नु, सब्सिडीको कुरा सब्सिडीको होइन सब्सिडीको पनि तपाईँको सब्सिडीको पनि त तपाईँको एज पर प्रोडक्सन युनिटको बेसमा हुने या क्यास हुने भन्दाखेरि एज पर प्रोडक्सन युनिटको हुनु बेसमा हुनसक्छ, या एज पर सेल्सको बेसमा हुनसक्छ, या एज पर तपाईँको कुनको बेसमा गराउन सकिन्छ, त्यसरी गराउनु पऱ्यो नि त। क्यास पहिलाको सरकारले जसरी क्यासै खल्तीमा किन हालिदिनु परेको छ होइन।
ठिक छ, यो आर्थिक पाटो भयो।
मैले भन्न खोजेको चाहिँ यो बाहेक अलिकति देशका उद्योगलाई, देशको स्रोत साधन, देशका चाहिँ तपाईँका के अरे जुन छन् हामीसँग प्राकृतिक सम्पदाहरू, यसैले नै बढावा दिने, यसमा आधारित उद्योगहरूलाई अलि बढावा दिनुपर्छ, नम्बर 1।
अब अर्को कुरा,
नम्बर 2, यसमा भएका उत्पादित वस्तुहरूलाई नेपालमा बजारीकरण गर्नुपर्छ। अस्ति डिडिसीको पार्ट छ, त्यो कुरामा सकारात्मक रूपमा बुझाएको छु। प्रधानमन्त्रीले जुन डिडिसीलाई प्रमोसन गर्ने कुरा गर्नुभएको छ, यो कुरा त सकारात्मक मैले रूपमा बुझिरहेको छु। तर यसले मात्र त देशको अर्थतन्त्र धान्दैन, अरूलाई पनि दिनु पऱ्यो। यो भनेको प्रचार, मार्केटिङ गर्नु, एडभर्टाइजिङ गर्नु र त्यसलाई सर्भाइभ हुनलाई चाहिँ त्यो पार्टको वातावरण मिलाउनु वा त्यसलाई चाहिँ प्रोडक्सनमा कमी गराउनु, अनि प्रोडक्सनको जुन कस्ट छ त्यसलाई कमी गराउने कुरा र इन्टरनेसनल मार्केटमा हामीले प्रतिस्पर्धा गर्ने कुरा र त्यो यहाँका उत्पादित वस्तुहरूको चाहिँ बजारीकरण गर्नलाई इन्टरनेसनल मार्केटमा हामीले चाहिँ जुन प्लेसमेन्टको कुरा छ, यो दिने कुरा नै, मार्केट दिने कुरा नै सरकारले भूमिका खेल्नुपर्छ क्या सर। होइन, तपाईँले व्यापार गर्न खोज्नुभयो भने पछाडि ऋण पाउनुहुन्न सहज। यो ऋण सहजता कसरी हो?
तपाईँको आजको ऋण 7% लिएको छ, बजारलाई देखाएर चाहिँ मोनिटरी पोलिसीलाई देखाएर तपाईँको ऋणको ब्याज कति गराइन्छ भन्नुहुन्छ भने 18%सम्म लगिन्छ कुनै समय।
तर अहिले त ब्याङ्कहरूले ऋण नै गएन भन्ने कुरा, ऋण नै प्रवाह भएन भन्ने कुरा पनि आइराखेको छ।
सुन्नु, आज त ऋण लगाउने मान्छे छैन, व्यापार गर्ने स्थिति छैन। तपाईँले नेप्से घटा, त्यही त सेयर मार्केट घटेको घटै छ, मान्छेलाई व्यापार लाग्ने स्थिति छैन।
ठिक छ, अब यो आर्थिक कुरा भयो, यसमा अझै लामो समयसम्म अर्को कार्यक्रम पनि गरौँ होला।
हजुर,
अब यो संविधान संशोधनको विषयमा पनि विगतदेखि अहिले चलिआएको बहसको विषय पनि सरकारले त्यसमा पनि कदमहरू अगाडि बढाइराखेको छ, बहस पत्र तयार गर्ने भनेर, बहस नोट तयार गर्ने भनेर पनि लागिराखेको छ।
राइट,
यसमा चाहिँ एउटा युवाको रूपमा जस्तो अहिले चाहे त्यो शासकीय स्वरूपको सङ्घीयताको झन्डै झन्डै 10 वर्ष त हामीले अनुभव गऱ्यौँ पनि, केही परिमार्जनको रूपमा एउटा युवाको रूपमा के देखिराख्नु भएको छ?
एक्ज्याक्टली। मैले यस्तो देख्छु, पहिलो कुरा त अब सरकारले जुन यो संविधान संशोधनको पाठ लिएको छ यसलाई दुई ढङ्गले बुझ्न जरुरी छ। एउटा कुरा नेसनल इन्ट्रेस्ट, एउटा पर्सनल इन्ट्रेस्ट। यदि पर्सनल इन्ट्रेस्टमा पनि हुनु हुँदैन, नेसनल इन्ट्रेस्टमा पनि हुनुपर्छ। जस्तै सरकार अहिले रहेका सांसद धेरै भए त्यो हुनसक्छ, सांसद कहाँनिर कमी गर्ने हो, माथिल्लो सदनमा होस् या तल्लो सदनमा होस्, ठिक छ, त्यहाँनिर कम गरौँ। तपाईँको प्रदेश 7वटाबाट 8वटा बनाउने हो या 7वटाबाट 6वटा बनाउने हो, यहाँनिर पनि बहसको जरुरी छ। तर संविधान एमेन्डमेन्ट जुन हामीले कन्स्टिट्युसन एमेन्डमेन्टको पार्ट गर्छौँ, संविधान संशोधनको पार्ट, यो चाहिँ टेक्निकल विषय मात्र होइन क्या। तपाईँसँग टु थर्ड छ अनि संविधान संशोधन गर्छु भन्ने कुरा हुँदैन।
तर उहाँहरूले अहिले गर्न सक्ने अवस्था त छैन, राष्ट्रिय सभामा पनि छैन, प्रदेशमा पनि छैन, अझै समय त लाग्ने देखिन्छ।
सुन्नु न, त्यही त छैन छैन छैन। मैले भन्न खोजेको चाहिँ जानेर स्थानीय सरकारहरू चाहिँ धेरै भयो भन्ने कुरा त ठिक छ, मर्ज गरौँ, यसलाई खर्च घटाउने गरी लागौँ, त्यो पनि सकारात्मक पार्ट हो, यो कुरामा नकारात्मक रूपमा लिन्न मैले। तर टेक्निकल मात्रै पार्ट हो, यो संविधान संशोधन भने चाहिँ टेक्निकल विषय मात्र हो भनेर बुझ्यो भने सबैभन्दा देशमा सबैभन्दा ठुलो द्वन्द्व निम्त्याउने काम हो सर। संविधान संशोधनको पार्ट भनेको त सहमतिको विषय हो। यो सम्पूर्ण शक्तिले दशौँ वर्ष जनयुद्ध गरेर तपाईँको त्योभन्दा अगाडिका बहुदलको आन्दोलनदेखि लिएर तपाईँको 62 जनआन्दोलनदेखि लिएर यहाँसम्म आउँदा मधेस आन्दोलनदेखि लिएर हरेक हरेक आन्दोलनले हेर्नु भने त्यसको दस्तावेज हो अहिलेको संविधान। अझै पनि सर्वस्वीकार्य हुन सकेको स्थिति छैन, कुनै कुनै केही पर्सेन्ट त मान्छे अझै पनि बाहिर छ नि। भनेपछि यो संविधानमा छेडखानी गर्न त मिलेन नि त त्यसरी। त्यो कारणले गर्दा सरकारले अहिलेको अर्थतन्त्र, अहिलेको विषयवस्तु, सामाजिक अवस्था सबै हेरेर चाहिँ त्यो गरोस् होइन, के अरे उसलाई चाहिँ संशोधन गर्नेतिर लागोस्। तर टेक्निकल विषय हो, मैले जे चलाएँ भने चाहिँ सबै उसले भने जस्तै प्रदेशै खारेजै गर्दै हुन्छ भनेको जस्तो गऱ्यो भने यो देशमा द्वन्द्व निम्ति यो चाहिँ गर्नु हुँदैन।
व्यापक सहमतिमा जाओस्। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि अहिले महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण कुरा राख्न दिएर चाहिँ बोलाइदिनु भयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको सम्पूर्ण टिमलाई धन्यवाद। हस्, नमस्ते।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।